म परिवारको खुसी किन्नको लागि मरुभूमि जाँदैछु।
अब सुरु गरौँ।
अरे भाइ, बिहानदेखि तिमी दौडाको दौडै छ, साला पाप्नो यहाँ धोतीमा चुइन आँटिसक्यो।
हेप्पी कुकुर तिहार है।
रुम कि हाँसुम्।
ल विवाह सम्पन्न भयो। होइन है नानी, मैले नबुझ्यो एउटा कुरो, तिमी यति राम्री पनि छौ, उमेर पनि कलिलै छ, अनि यस्तो यो फुलिसक्यो बुढोसँग क्यार्न बिहा गर्यौ त है?
बाजे पनि ट्रेन फलो गरेको नि।
ट्रेन? होइन, मैले त यो रेल भन्ने सुनेको थिएँ दिल्लीको बनारसमा छँदाखेरि। के हो फेरि यो ट्रेन भनेको?
Sugar daddy.
ए बाजे, भर्खर भर्खर जोडिएको हाम्रो जोडीलाई भाँड्न नखोज त, सक्छ भने तिमीले पनि अर्को ल्याएर देखाऊ। अर्काको जोडी भाँड्न खोज्ने रहेछन्।
भो भो भो, त्यस्तो कष्ट चाहिँ नगरौँ होला, तर ल्याउन नसकिने चाहिँ होइन है म। त्यत्रो घर छ, जग्गा छ, अथाह सम्पत्ति छ मेरो, के नपुग्दो छ र त मलाई?
हो र, कति छ नि सम्पत्ति?
हेत्तेरिका, कहाँ टाँसिन गएको भने भर्खर भर्खर त हाम्रो जोडी मिल्दैछ, त्योसँग टाँसिन नजाऊ न, त्यसको भन्दा डबल सम्पत्ति छ कि मेरो, त्यति भए भएन तिमीलाई?
हो र बाबा?
हो नि। ए बाजे, के आँखा काटेर हेरिरह, तिम्रो दाम कति हो भन?
अब विवाह जस्तो शुभ कार्यमा टोकेर यति उति के भन्नु, यसो मेरो अनुहार हेरेर मिलाएर देऊ नि त।
अनुहार हेरेर दिनु एकैछिन। खुसी छौ होइन कि बढी भयो? बढी भएको भए 3.5 रुपियाँ रिटर्न गरे के अरे।
बाबा हामी घर जाने होइन?
जाने हो,
बाबा कार सार लिएन, खुट्टा दुख्छ नि मेरो।
घर नजिकै छ, के को कार ल्याइराख्नु? मलाई तिम्रो यो फिगरको टेन्सन लाग्छ के, बरु हिँड्दै जाऊ, तिमी पनि दुब्लाउँछौ। जाऊ।
राम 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 राम, हेर त मर्ने बेला होइरो काँक्रो। यही दिन देख्नलाई म भूकम्पमा कोरोनामा नमरिकन बाँचेको रहेछु है गाँठो। एउटा तिलक धरी आउने दक्षिणा दिएर मरेन है, यो चाहिँ स्वागरात मनाउँदाखेरि ढाड सड्केरै मरोस्।
ए भएन भने अब त सक्दिनँ, ए भोलि गराउन हुन्न र।
ए भोलि भोलि भन्दा भन्दै तेरो बोसो बढेर सुँगुर जस्तो देखियो भने चैते दसैँमा तँलाई मारान बेलाउँदैन नै। मिसन सिक्स प्याक याद राख। तँलाई मैले फिल्मको हिरो बनाउने सोचिरहेको छु, तेरो बुद्धि भने त्यही सुँगुरकै खोरमा 50 त तैँले हान्नै पर्छ।
50 त होइन, 15सम्म गराउन है, मेरो त आन्द्रा बुढी निस्किन आँटिसक्यो।
सुरु गर।
साथमा यात्रा गरेर म आइपुगे आज यहाँसम्म।
ए छोरी, उहाँहरूलाई लिएर आइस,
हजुर। अँ ल्याएँ बुवा।
दुवैजना हो?
अँ बुवा, दुवैजना मन पर्यो।
ल ठिक गरिस्। ल छोरी, यदि तैँले दुवैजनालाई मन पराएकी होस् भनेदेखि शुभ काममा किन ढिलाइ गर्नु। ल बाबुहरू अगाडि बढाउँ त। छोरी यो समात्ले। ल ज्ञानी हुनु, राम्रो हुनु है, योभन्दा धेरै नमोटाउनु। ल छोरी यो माला लगाइदिए त। बाबुहरूलाई भोक लाग्छ होला होइन?
छैन छैन,
खासै लागेको छैन, खासै छैन।
त्यस्तो भनेर कहाँ हुन्छ, हाम्रो घरमा आइसके पछाडि त मुख जुठो नगरी त जानै मिल्दैन। ए छोरी जा भित्र गएर केही खानेकुरो लिएर आइज, जा जा।
हस् बुवा।
यो पनि ठिकै हो।
ठिक थियो, संस्कार।
ल ल्याउँ त ल्याउँ खानेकुरो। ल बाबुहरू उठेर कष्ट हुन्छ, बसेर खाऊँ बस।
आज बेलुका त म लान्छु ल। म लान्छु। सँगै राख्ने त। हुन्न हुन्न, ठिक ठिक ठिक। राम्री हो।
ल बाबुहरू सबै कुरा जाति नै भयो, तर एउटा कुरा फोटो खिच्न चाहिँ बिर्सिएछ है। ल उठाउँ त, चट्ट लाएर एउटा फोटो खिचौँ त। ल छोरी तपाईँ पनि त्यता जा त, एउटा चकिलो फोटो चाहिँ हुनु पर्यो चाहियो। ल बिहानभरि कति खोजे भेटिएन यो कुकुर डाम्नो, अहिले पो लहर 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 गर्दै हिँड्यो छ है। ल तिमीहरू नि बेरोजगारी, केही काम छैन, यो कुकुरको नि केही काम देख्दिनँ मैले। अब तिमीहरू र यो कुकुरमा केही जो फरक छैन है केटा। जे होस् वर्ष दिनमा एकचोटि आउने चाडबाड हो, आफ्नो संस्कृति त जोगाउनु पर्यो नि होइन? जे होस् तिमीहरूलाई यो माला लाएको ज्यादै जो स्वभाव छ। हेप्पी कुकुर तिहार है। अब इङ्ग्लिस अलिक बुझेनौ जस्तो छ, कुकुर तिहारको हार्दिक मङ्गलमय शुभकामना छ भनेर भनेको।
आहा, बडा पेट काटी छ। लगा हेलो तु लिपस्टिक are ले बा।
अरे भाइ, बिहानदेखि तिमी दौडाको दौडै छ। साला पाप्नो यहाँ धोतीमा चुइन आँटिसक्यो। पायल्स बाबसियर सबै छ मलाई। शान्तसँग हग्न त देऊ यार।
खुल्ला दिसा पिसाब मुक्त क्षेत्र बनाऊ भन्ने हाम्रो अभियान हो। हामी हो हल्ला खबरबाट। ल भन्नुहोस् त, तपाईँ के भन्न चाहनुहुन्छ?
हामी के भन्न चाहन्छ? तँलाई त हामी के भन्न चाहन्छ? यो भन्न चाहन्छु, यो भन्न चाहन्छु। अरे बाप रे बाप, आज कुकुर तिहारको दिनमा पनि बडा सजेर हिँड्नु भएछ। कार्यक्रम थियो के तपाईँहरूलाई कुकुरको अध्यक्षमा चयन गरेछ? हाँ,
कसलाई कुकुर भने? तै कुकुर, तेरै शाखा सन्तान कुकुर, अर्कालाई कुकुर भनिरहेछु होइन त बुढी?
अरे दाजु नरिसाउनु न तपाईँ। अब कुकुर तिहारको दिनमा यसरी सजेर हिँड्नु भएछ त हामी के सोध्छु भन्नुहोस् त?
बाबा, को हो यो हामीलाई कुकुर भन्ने?
बाबा भनेपछि तपाईँ दुईजना बाउ छोरी हो।
हे भगवान, माला रे माला देखिस्, लुगा हेर, भर्खरै बिहाएर लिएर आएको बुढी हो। कुन एङ्गलबाट कुकुर देखिस्, कुन एङ्गलबाट छुरी देखिस्? किन बुढी छ?
साला लोटा हातमा थियो र मात्रै, न त तेरो बाउको बिहे कसरी देखाइन्छ त हामीलाई थाहा थियो। झन् हातै बाँधियो त्यो साला। देखेको हामी।
गाउँको बाटो यस्तै छ, उकाली गोराली नगरेको होली, बिस्तारै हिँड्न लडौली।
बाबा, हामी हनीमुन मनाउन थाइल्यान्ड नजाने?
जाने नि, किन नजाने? मेरो मामा घर नै त्यहीँ हो, जसरी मामालाई भेट्न जानै पर्छ।
ओहो, यो गरिबीले सीमा नाघेको बेलामा के दशा आइलाग्यो। गोजीमा सुक्को छैन। हेर त त्यहाँ देउसी खेला मेरो घरमा।
बाबा, किन रोकिसकेको? जाउ न घरमा।
जान त जानी, तर मलाई ज्योतिषीले भनेको एउटा कुरा चाहिँ याद आयो है।
के कुरा?
के भनेको छ भने गृह प्रवेश गर्नुभन्दा 2 घन्टा ट्याक्कै अगाडि सूर्यको मुनि बस्नुपर्छ अरे, नभए अनिष्ट हुन्छ भनेको छ।
यस्तो त हुँदैन। आज झन् मैले सनस्क्रिन लगाएकै छैन। यस्तो घाममा बस्यो भने त म डरेर काली भइहाल्छु नि।
तिमी पिर नगर न, 2 घन्टा त हो, नत्र भने मरामरै हुन्छ अरे। फेरि मेरो ज्योतिषले भनेको ट्याक्कै मिल्छ। ज्यान जोगाउनलाई त यति त गर्नै पर्यो नि, कि कसो डाल्ने? आऊ यतै सँगै बसौँ, आऊ।
धत्तेरिका, फेरि अर्को टोली आइसकेछन्। यस्तो पाराले स्वागतको त कुरै छोडौँ, बासी बारीको पाटामा होला जस्तो छ।
रुम कि हाँसुम्।
अब सुरु गरौँ।
लौ बर्बाद भो।
डार्लिङ, यो नाक हो।
भैलेले पनि स्वागत मनाउनु दिएन।
आहो भन भन भाइ हो, हे स्वर मिलाइकन, हे राम्ररी भन, हे वर्षमा दिनको, हे तिहारैमा, हे हजुरको, हे घर आँगनसम्म, हे आइपुग्यौँ हजुर, हे भन भन भाइ हो, हे झिलमिली झिलमिली, हे बत्तीको झिलमिली, हे बत्तीको झिलमिली, ए साथीभाइ साथमा, ए अँधेरी रातमा, हे हजुरको घरमा आइपुग्यो भैलो, थोरै धेरै गर्नलाई रमाइलो, तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। शाबास। लगात छोरी।
वर्ष दिनमा एकचोटि आएको हजुरसँग भेट्नलाई पाएको,
हजुरसँग तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। ताना तानमा नेताहरूलाई ज्वरो आउँछ हनहनी,
ताना तानमा नेताहरूलाई ज्वरो आउँछ हनहनी,
जेन्जी आएर तिनीलाई घुमाई फनफनी,
जेन्जी आएर तिनीलाई घुमाई फनफनी,
नेताहरू भाग्नलाई कस्तो कला जानेका,
नेताहरू भाग्नलाई कस्तो कला जानेका,
जनता मार्ने भ्रष्टलाई खोज्दै हानेका,
जनता मार्ने भ्रष्टलाई खोज्दै मारेका,
जेन्जीहरू आएपछि पानी भन्न पाएन,
जेन्जीहरू आएपछि पानी भन्न पाएन,
यो देशका युवाले भ्रष्ट चाहेन,
यो देशका युवाले भ्रष्ट चाहेन,
सरकार ढल्यो ढल्यो बरै भवन पनि फुटाए,
सरकार ढल्यो ढल्यो बरै भवन पनि फुटाए,
परिवर्तन आउँदाखेरि नेता बौलाए,
परिवर्तन आउँदाखेरि नेता
परिवर्तन नेता बौलाए।
बर्तन आउँदाखेरि नेता बौलाए।
आफै भन भन भाइ हो, आफै राम्ररी भन, आफै यो घरको आफै इज्जतै सम्झी, आफै झिलमिली झिलमिली, आफै तिहारको बेला आफै आइपुग्यौँ हजुर, आफै राम्ररी भनौँ, आफै यो घरको आफै इज्जतै सम्झी।
बहिनी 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 बहिनी।
म परिवारको खुसी किन्नको लागि मरुभूमि जाँदैछु। धेरै पढ्छु अनि तेरो मेरो सबै परिवारको खुसी किनेर देखाउँछु। बुबा आमाले नराम्रो मान्नु होला, सम्हालेस् है। अब यो घरको छोरो भने पनि छोरी भने पनि तनै त होस्। धेरै आँसु नबगा। अब तेरो बिहे पनि त गर्नु छ, अनि बिहेमा कसले बगाउँछ आँसु? कि म फर्कन भन्दा पहिल्यै पहिले जान्छस्? हँ?
छ्या दाइ पनि के कुरा गरे?
दादा, हजुर आउनुहुन्छ भन्ने आशै आशमा कैयौँ तिहार रक्षाबन्धन गए। आज सबैको घरमा खुसियाली छाएको छ, सबैको घरमा झिलिमिली बत्ती बलेको छ। कैयौँका दाइ विदेशबाट आएका छन्, भाइटिका लगाएका छन्, तर भगवान्ले हाम्रो खुसी हेर्न सकेनन्। म कस्तो अभागी रहेछु दादा, मैले हजुरलाई टिका लगाउन सकिनँ। भगवान्ले सधैँका लागि मेरो टिका खोसेर लैजानु भयो। मैले हजुरको मुख समेत हेर्न सकिनँ। दादा, एकचोटि फर्केर आइदिनुस् न, मलाई बहिनी भनिदिनुस् न। दादा, हजुर कहाँ जानुभयो?